यसो सामाजिक सञ्जाल खोलेर हेऱ्यो, ए कोहीले छोरो पाउने आमा भाग्यमानी अरे, कोहीले छोरी पाउने आमा भाग्यमानी अरे, कोहीले गीतबाट, कोहीले कथाबाट। ओहो नि, भाग्यमा भए पार एउटै सन्तान भए पनि त्यो भाग्यमानी नै हुन्छ। भाग्यमा छैन भने 10वटा सन्तान भयो भने त्यसलाई केही फरक पर्दैन, झन् पीडामाथि पीडा हो, कहिल्यै पीडाले छोड्दैन। छोरा हुनेलाई छोरी भए हुन्थ्यो भन्ने छ, छोरी हुनेलाई छोरा भए हुन्थ्यो भन्ने छ, सन्तानै नहुनेलाई जे भइदिए पनि एउटा भइदिए हुन्थ्यो भन्ने छ। यहाँ भएकोलाई पनि सन्तोष छैन, यहाँ कसैलाई सन्तोष छैन। सन्तोष भनेको आफूमा हो के, सन्तोष र सुख भनेको आफैमा हुन्छ। भयो भने बुढाले बुढीलाई, बुढीले बुढालाई हो सन्तोष र सुख भनेको। बुढाबुढीप्रति सधैँभरि माया, एकअर्काप्रति माया बढाउनुहोस्, नत्र छोरा पाए सुख होला कि छोरी पाए सुख होला कि, सुख हुनेलाई एउटै छोरो होस् या छोरी होस्, एउटै सन्तानबाट पनि कति ऐस आराम सन्तोष मिलेको छ। सुख र सन्तोष लेखेको छैन भने दसैँ भाइ छोरा भए पनि आमाहरूलाई धरती रोएर बस्नु परेको छ। तिनै छोरा लडेका छन्, सम्पत्तिमा तछाड मछाड गरेका छन्, बाबुआमा माथि खेदो खनेका छन्, सन्तोष भएर बस्न दिएका छैनन्। जति पनि छन् संसार हेरेर मन बुझाउनुहोस्, आफू आफैमा खुसी हुनुहोस्। छोरो पाए पनि छोरी पाए पनि गर्नेका जेलले पनि गर्छन्, नगर्नेका केही भए पनि केही काम छैन। आफूसँग जे छ त्यसैमा खुसी हुनुहोस्। नभएको कुरा अभाव हुने मात्रै हो, भएर हुने केही होइन।